सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी बीएससी को इन्ट्रान्स त दिइसक्यौँ, तर बीएससी को इन्ट्रान्स दिएर पनि अहिलेसम्म चाहिँ रिजल्ट किन आएन त? एक हप्ता भइसक्यो, आज शनिबार भइसक्यो, हामीले दिएको रिजल्ट अझै पनि किन आउन सकेन त? सम्पूर्ण कुराको बारेमा अपडेट हुनेछ। त्यसैले भिडियोलाई कति पनि स्किप नगरी फुल भिडियो हेर्नुहोला। यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। त्यसैगरी हामीले बीएससी को इन्ट्रान्स इक्जाम दिएर अब रिजल्ट आउन कति दिन लाग्छ हो त्यसको बारेमा पनि हामीले अपडेट लिएर आएका छौँ। त्यसैले तपाईँले कति पनि ढिला नगरी यो भिडियोलाई स्किप कति पनि नगरी फुल भिडियो हेर्नुहोला। सबैभन्दा पहिले हामीले यो चेक गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि तपाईँसँग पनि ल्यापटप छ भने सबैभन्दा पहिले यहाँ गएर हामीले क्रोममा जानुपर्छ। गुगल क्रोममा गएर चाहिँ तपाईँहरूले के सर्च हान्नुहोस् भने चाहिँ Institute of Science and Technology Nepal भनेर सर्च हान्नुभयो भने तपाईँले यहाँ चाहिँ सबैभन्दा पहिलो लिङ्क आउँछ। हो त्यो लिङ्कलाई चाहिँ तपाईँले के गर्नुपर्छ, क्लिक गर्नुपर्छ। हो यो लिङ्कलाई क्लिक गरिसकेपछि यहाँ चाहिँ Institute of Science and Technology Kirtipur Kathmandu Nepal लेखेको छ। यहाँ चाहिँ जति पनि बीएससीसँग सम्बन्धित, बीएससी सीएसआईटीसँग सम्बन्धित, बीआईटीसँग सम्बन्धित सम्पूर्ण अपडेटहरू, नोटिसहरू चाहिँ यहाँ आएको हुन्छ। जस अन्तर्गत हाम्रो अप्सन रहेको छ एउटा इन्ट्रान्स कल रहेको छ, जसमा चाहिँ हाम्रो के रहेको छ भनेपछि बीएससी जनरल इन्ट्रान्स छ, अर्को BSc tech food technology entrance छ, बीएससी सीएसआईटी इन्ट्रान्स छ, एमएससी छ। तर हामीले चाहिँ हेर्ने भनेको अहिले चाहिँ के हो, बीएससीको जनरल इन्ट्रान्स हो। यसमा चाहिँ तपाईँहरूको चाहिँ हो यही जुन चाहिँ नोटिस टाइटल भनेर लेखेको छ, हो यहाँ चाहिँ नोटिस आउने गर्दछ। यहाँ चाहिँ अहिलेसम्म के नोटिस मात्र आएको छ भन्दाखेरि बीएससी प्रवेश परीक्षा 2082 को परीक्षा केन्द्र सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर चाहिँ हाम्रो 2025 11 गते, 11 महिना 20 गते आएको छ हाम्रो चाहिँ इङ्ग्लिस डेट अनुसार, जुन चाहिँ हाम्रो अस्ति नै आएको थियो। त्योभन्दा पछि अहिले पनि यहाँ चाहिँ यो त्यसको सफ्टवेयर भनौँ कि हामीहरूले इन्स्टिट्युटलाई हेर्ने यो चाहिँ एउटा आधिकारिक नोटिस आउने ठाउँमा पनि अहिले पनि रिजल्टको बारेमा कुनै पनि नोटिस नआएकाले यदि तपाईँलाई रिजल्ट कहिले आउँछ भन्ने यदि जिज्ञासै हुनुहुन्छ भने आफ्नो मोबाइल अथवा ल्यापटपमा गएर Institute of Science and Technology Nepal search गरेर त्यहाँ चाहिँ एउटा इन्ट्रान्स भन्ने सेक्सनमा गएर बीएससी जनरल इन्ट्रान्समा क्लिक गरेर यहाँ तपाईँले नोटिस हेर्न सक्नुहुन्छ, कहिले रिजल्ट आयो भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउन सक्नुहुन्छ। यदि तपाईँहरूका साथीहरूले पनि थाहा पाउनु भएको छैन रिजल्ट कहाँ आउँछ, कसरी हेर्ने, कसरी थाहा हुन्छ रिजल्ट आयो कि नै भन्ने कुरामा तपाईँ दोधारमा हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँहरूको रिजल्ट आइसकेपछि चाहिँ हाम्रो युट्युब च्यानलमा चाहिँ अपडेट आइहाल्नेछ, कसरी रिजल्ट हेर्ने सम्पूर्ण कुराहरू पनि आइसक्नेछ। र कसरी चेक गर्ने त आएको छ कि नै भन्दाखेरि चाहिँ हामीले यसरी चेक गर्न सक्छौँ। यो भिडियोलाई सक्दो साथीभाइसँग सेयर गर्नुहोला। आजलाई यति नै। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गरी साथीभाइसँग सेयर गर्न पनि नभुल्नुहोला। आजलाई यति नै है त।